आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार। आम दर्शक तथा किसानहरूको समस्या अनि जिज्ञासालाई प्रत्यक्ष रूपमा विज्ञसँग जोड्ने कार्यक्रम हेल्लो किसान लिएर म सुबिना आज पनि एक अतिथिको साथमा उपस्थित भइसकेको छु। यतिखेर तपाईँहरू प्रत्यक्ष रूपमा हामीलाई हेर्दै हुनुहुन्छ, टेलिभिजनबाट, फेसबुक लाइभबाट पनि हेर्दै हुनुहुन्छ। तपाईँहरू आफ्ना जिज्ञासा अनि समस्याको लागि हाम्रो स्टुडियोको नम्बर 0155 30 222मा फोन लगाउन सक्नुहुनेछ। आजको हाम्रो अतिथिको बारेमा भन्नुपर्दा आजको हाम्रो अतिथि हुनुहुन्छ कृषि ईन्जिनियर महाशाखाका कृषि ईन्जिनियर गंगाराम भण्डारी हुनुहुन्छ। यदि तपाईँहरूलाई कृषि सम्बन्धीको मेसिन औजारको बारेमा चाहिँ कुनै पनि समस्या जिज्ञासा छन् भने आजको अतिथिसँग राख्न सक्नुहुनेछ। आज हामी कार्यक्रममा यस्तै कृषि औजारको बारेमा, मेसिनको बारेमा रहेर कुराकानी गर्नेछौँ। विगत केही वर्षदेखि नेपालमा पनि कृषि औजारको चाहिँ यान्त्रिकरण भइरहेको छ। कृषि औजारको नयाँ नयाँ यन्त्रहरू आएको छ, प्रविधिहरू आएको छ, किसानहरूले पनि प्रयोग गरिरहनु भएको छ। हामी धेरैलाई थाहा नभए पनि थोरैले हामीले प्रयोग गरेको छौँ जस्तो मलाई लाग्छ। त्यसैले आज हामी यो कृषि औजारको महत्त्व चाहिँ कस्तो छ त, यसको आवश्यकता कति छ त, नेपालको परिप्रेक्ष्यमा चाहिँ कृषि औजार अथवा यो प्रविधि कृषि सम्बन्धीको औजार मेसिनहरूको चाहिँ प्रयोगले चाहिँ हामीलाई चाहिँ कस्तो चाहिँ परिवर्तन ल्याउँछ त, हाम्रो कृषि प्रधान देशमा चाहिँ यसको आवश्यकता कति छ, यस्तै यस्तै विषयमा रहेर हामी कुराकानी गर्नेछौँ। तपाईँहरू भने आफ्नो जिज्ञासाको लागि फेरि पनि फोन सम्पर्क गर्नुहोला। तपाईँहरूको टिभी स्क्रिनमा पनि हाम्रो स्टुडियोको नम्बर आइरहेको छ, तपाईँहरू फोन लगाउँदै गर्नुहोस्। म भने आजको अतिथिलाई स्वागत गर्दछु। स्वागत छ सर हजुरलाई कार्यक्रम हेलो किसानमा।
नमस्कार। नेपाली कृषकहरूको अत्यन्त लोकप्रिय च्यानल कृषि टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण कृषक महानुभावहरूलाई मेरो नमस्कार।
जस्तो अहिले चाहिँ हजुर कृषि ईन्जिनियर महाशाखामा हुनुहुन्छ, हाम्रो यो केमा चाहिँ बिजी हुनुहुन्छ अहिले?
नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गत नेपाल सरकार अन्तर्गत कृषि इन्जिनियरिङ महाशाखा जुन खुमलटारमा अवस्थित छ, यो महाशाखाले चाहिँ कृषि औजार उपकरण र कृषि इन्जिनियरिङ सम्बन्धी प्रविधिको अनुसन्धान गर्ने गर्दछ। हाम्रो मुख्य रूपमा चाहिँ हाम्रो कृषि औजार उपकरण जुन अहिलेको आवश्यकता हो, त्यसकारण चाहिँ हामी अहिले कृषि औजार उपकरणको अनुसन्धान, यसको चाहिँ तालिम, यसको विस्तारमा लागिरहेका छौँ भने हाम्रो कृषि इन्जिनियरिङसँग अरू पनि विधाहरू पर्दछन्, जसरी पानी व्यवस्थापन, पोस्ट हार्भेस्टका कुराहरू पर्छन्, फार्म स्ट्रक्चरका कुराहरू पर्दछन्। त्यसकारण हामी चाहिँ यी सम्पूर्ण विधाहरूमा चाहिँ हाम्रो दक्षताले भ्याएसम्म, हाम्रो म्यान पावरले भ्याएसम्म चाहिँ हामी सम्पूर्ण क्षेत्रमा चाहिँ लागिरहेका हुन्छौँ। र अहिले नेपालको आवश्यकता भनेको कृषि यान्त्रिकरण छ। सम्पूर्ण क्षेत्र किसान, नेपाल सरकार, गैर सरकारी संस्था, कृषक समूह सबै चाहिँ कृषि यान्त्रिकरणमा चाहिँ सबैको ध्यान गएको अवस्थामा पनि हामीले पनि यस कृषि यान्त्रिकरणलाई हाम्रो तर्फबाट अनुसन्धानको तर्फबाट गर्नुपर्ने काममा चाहिँ हामी पनि आफ्नो नियमित कार्यक्रम मार्फत चाहिँ लागिरहेका छौँ।
जस्तो अनुसन्धान चाहिँ के के गरिरहेको छ यसलाई हामी फेरि जोड्नेछौँ। पहिलो क्वेसन म गर्दैछु, नेपालमा चाहिँ नेपालको सन्दर्भमा भूगोलको हिसाबले चाहिँ हाम्रो हिमाल पहाड तराई भौगोलिक एकदम विविधता छ, यसमा चाहिँ कस्तो खाले चाहिँ हाम्रो मेसिनहरू औजारहरूको चाहिँ प्रयोग गर्दाखेरि चाहिँ किसानहरूलाई सहज छ र कस्तो प्रयोग भइरहेको छ?
तराई हजुर। नेपालको चाहिँ जुन भौगोलिक विविधता छ, हाम्रो कहाँ तराई छ, हामी कहाँ पहाड छ र उच्च पहाड छ, त्यसकारण हामी एकै किसिमको यान्त्रिकरण अथवा चाहिँ कृषि औजार उपकरण हामी प्रयोग गर्न सक्दैनौँ। त्यसकारण चाहिँ हामीले तराई क्षेत्रको लागि चाहिँ तराईमा उपयुक्त हुने औजार उपकरणको अनुसन्धान गर्ने गर्दछौँ भने पहाडी क्षेत्रको लागि हामीले चाहिँ हिल एग्रिकल्चर मेकानाइजेसन अथवा पहाडको कृषिको यान्त्रिकरणको लागि हामीले छुट्टै किसिमले चाहिँ हामीले हेर्नुपर्छ। र अहिले किसानहरूले चाहिँ हाम्रो तराई क्षेत्रमा चाहिँ जुन भौगोलिक रूपमा चाहिँ जुन सुविधा युक्त छ, त्यहाँ चाहिँ अरू इन्फ्रास्ट्रक्चरहरूको उपलब्धता छ, त्यसको लागि कृषिलाई चाहिने चाहिँ शक्तिको उपलब्धता छ। त्यसकारण तराई क्षेत्रमा मेकानाइजेसन भएको छ भने पहाडी क्षेत्रमा केही असुविधाको कारणले गर्दाखेरि अथवा ठुलो मेसिनहरू चल्न नसक्ने अवस्थाको कारणले गर्दाखेरि चाहिँ पहाडमा यान्त्रिकरण अलि न्यून छ। त्यसकारण हामीले चाहिँ पहाडी क्षेत्रमा चाहिँ हाते औजार अथवा चाहिँ साना हाते ट्र्याक्टरहरू र त्यसमा लाग्ने उपकरणहरूको लागि हामीले प्राथमिकता दिइरहेका छौँ। त्यस्तै सुधारिएका चाहिँ हाते औजारहरू उच्च पहाडी क्षेत्र क्षेत्रमा पनि हामीले चाहिँ मेकानाइजेसन गर्न सक्छौँ। त्यसमा चाहिँ हामी त्यस्ता साना औजार र साना किसानलाई आधारित गरेर चाहिँ गरिरहेका छौँ भने तराई क्षेत्रमा हामी ट्र्याक्टरबाट चल्ने उपकरणहरू, त्यस्तै आफ्नै इन्जिन भएको हामी सेल्फ प्रोपेल मेसिन भन्छौँ, जुन चाहिँ हाम्रो कम्बाइन हार्भेस्टर, रिपर जस्ता मेसिनहरू चाहिँ तराई क्षेत्रमा प्रवर्धन गरिरहेका छौँ। हामीले नार्कले अनुसन्धान कसरी गर्छ म आम दर्शक महानुभावहरूलाई भन्न चाहन्छु। हामीले चाहिँ कृषि इन्जिनियरिङ प्रविधिको विकास गर्दाखेरि दुई किसिमको हाम्रो मोडालिटी हुन्छ। जुन प्रविधि चाहिँ बाहिरी देशमा छ, हामीले चाहिँ सहजै रूपमा इम्पोर्ट गर्न सक्छौँ भने त्यस्ता प्रविधिमा हामी चाहिँ त्यसलाई अनुकरण गर्ने, हामी त्यसलाई एडाप्टेसन गर्ने गर्दछौँ भने जुन प्रविधि चाहिँ वरपर छिमेकमा छैन, हाम्रो चाहिँ छिमेकी विकसित अथवा विकासशील देशहरूमा छैन, बाहिरबाट ल्याउन सक्दैनौँ, त्यस्ता चिजहरू जुन हाम्रो नेपाली किसानलाई आवश्यक छ त्यस्ता प्रविधिहरू चाहिँ हामीले यहीँ विकास गर्छौँ जुन किसानलाई आवश्यक छ।
जस्तै यो हाम्रो कृषि इन्जिनियरिङ महाशाखाले चाहिँ के चाहिँ नयाँ चाहिँ अहिले चाहिँ के चाहिँ विकास गरिरहेको छ यन्त्रहरू?
अहिले हाम्रो चाहिँ प्राथमिकता भनेको एउटा तराईको लागि यान्त्रिकरण, अर्को चाहिँ पहाडको लागि यान्त्रिकरण, अर्को चाहिँ हाम्रो चाहिँ उत्पादन प्रान्त हामीले चाहिँ पोस्ट हार्भेस्ट इन्जिनियरिङ भन्छौँ, त्यसको लागि यान्त्रिकरण र थोपा सिँचाइ र चाहिँ हाम्रो चाहिँ जल व्यवस्थापनमा चाहिँ हाम्रो चाहिँ मुख्य प्राथमिकता राखेर यसमा हामीले अनुसन्धान कार्य गरिरहेका छौँ। हामीले चाहिँ विगत हाम्रो कृषि इन्जिनियरिङ महाशाखा भनेको नेपालको सबभन्दा पुरानो चाहिँ संस्था हो। यो 2010 सालमा चाहिँ स्थापना भएर 2048 सालदेखि नेपाल कृषि अनुसन्धान परिषदसँग चाहिँ रह्यो र अहिले नेपाल सरकार अन्तर्गत नै यो चाहिँ केन्द्रीय चाहिँ अनुसन्धानको रूपमा चाहिँ यो रहिरहेको छ। यसले चाहिँ हाम्रा यसका अरू हाम्रा चाहिँ कृषि इन्जिनियरिङसँग काम गर्ने चाहिँ नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गत हाम्रो तराई क्षेत्रको लागि चाहिँ वीरगञ्ज रानीघाटमा कृषि औजार केन्द्र छ। उसले चाहिँ तराई क्षेत्रमा चाहिँ उपयुक्त चाहिँ हुने कृषि औजार उपकरणको विकास गर्ने, किसानहरूलाई चाहिँ त्यस सम्बन्धी सेवा दिने काम गर्दछ भने हाम्रो चाहिँ खुमलटारमा अवस्थित चाहिँ कृषि इन्जिनियरिङ महाशाखाले चाहिँ देशभरिका चाहिँ कृषकका समस्या र कृषि यान्त्रिकरण र कृषि इन्जिनियरिङसँग सम्बन्धित प्रविधिहरूको विकास गर्ने काम गर्दछ। त्यस्तै अहिले तुरुन्तै चाहिँ अहिले चाहिँ हाम्रो केही समय अगाडि चाहिँ कृषि मेसिनरीको चाहिँ टेस्टिङ सेन्टर चाहिँ नवलपुर सर्लाहीमा चाहिँ हाम्रो कृषि अनुसन्धान परिषद अन्तर्गतको तेलबाली अनुसन्धान कार्यक्रममा चाहिँ स्थापना भएको छ। त्यो स्थापना भइसकेपछि अब नेपाली किसानहरूले चाहिँ गुणस्तरीय मेसिन चाहिँ जुन चाहिँ हाम्रो टेस्टिङ सेन्टरमा चाहिँ टेस्ट भएका, परीक्षण भएका गुणस्तरीय औजारहरू किसानहरूले प्रयोग गर्न पाउनुहुनेछ। हाम्रो कृषि इन्जिनियरिङ महाशाखाले चाहिँ धेरै वर्षदेखि चाहिँ यो कृषि क्षेत्रमा चाहिँ अनुसन्धान गर्दै आइरहेको छ, धेरै प्रविधिहरू विकास गरेको छ। हाम्रा चाहिँ औजार उपकरणहरू हामीले विकास गरेका औजारहरू चाहिँ हामीले चाहिँ स्थानीय चाहिँ वर्कसपहरू, इन्जिनियरिङ वर्कसपहरूमा चाहिँ उत्पादन गर्न दिएका छौँ। त्यहाँबाट किसानहरूले चाहिँ लिएर प्रयोग गर्न सक्नुहुन्छ। हामीले उत्पादन गरेका चाहिँ पछिल्लो समय चाहिँ बढी लोकप्रिय भएका चाहिँ हाम्रो चाहिँ झार गोड्ने औजार जुन चाहिँ किसानहरूले चाहिँ अति लोकप्रिय चाहिँ भएको छ, उहाँहरूले मन पराउनु भएको छ, किन्ने गर्नुभएको छ। त्यस्तै कफी पल्पर मेसिन चाहिँ जुन चाहिँ 300 भन्दा बढीवटा चाहिँ बिक्री भइसकेको छ। अर्को चाहिँ कोदो चुट्ने फल्ने मेसिन जुन चाहिँ पहाडी क्षेत्रमा कोदो खेती गरिन्छ, त्यसलाई चाहिँ एउटै मेसिनबाट चुट्ने फल्ने गरिन्छ। यो खुट्टाले चलाउन पनि सकिन्छ, जहाँ चाहिँ बिजुलीको चाहिँ उपलब्धता छ त्यहाँ चाहिँ मोटरबाट पनि चलाउन सक्नुहुन्छ। ती मेसिन लोकप्रिय भइरहेका छन्। त्यस्तै अहिले हामीले चाहिँ पहाडी क्षेत्रको लागि चाहिँ थ्रेसर मेसिन विकास गरेका छौँ। खास गरी बजारमा चाहिँ धानलाई चुट्ने थ्रेसर मेसिनहरू, पेडल थ्रेसर मेसिनहरू चाहिँ पाइन्छ, तर त्यो मेसिनले गहुँ र जौलाई चाहिँ चुट्न सक्दैन, किनभने त्यसको आरपिएम भन्छौँ, एक मिनटमा त्यसको थ्रेसिङ ड्रम कति पटक घुम्छ भन्ने कुरा चाहिँ धानको लागि चाहिँ 350-400 पटक घुम्यो भने पुग्छ भने गहुँ जौ चुट्नको लागि चाहिँ त्यसले पुग्दैन। हामीले एउटै मेसिनलाई चाहिँ गियर चेन्ज गर्ने, सिजन अनुसार चाहिँ गियर चेन्ज गरेर चाहिँ त्यसलाई चाहिँ थ्रेसिङ गर्ने चाहिँ त्यो मेसिनको विकास गरेका छौँ। त्यो पनि अहिले लोकप्रिय भएको छ। त्यस्तै हामीले अदुवा धुने मेसिन बनाएका छौँ। अर्को ड्रायर चाहिँ लोकप्रिय भएको छ। धेरै किसानहरू चाहिँ यो सोलर ड्रायरमा के हुन्छ भन्दाखेरि कुनै बाहिरी ऊर्जा चाहिँदैन, हामीले सौर्य ऊर्जाबाट चाहिँ चलाउन सकिन्छ। जुन बजारमा अहिले चाहिँ 30-35 केजी सुकाउने चाहिँ सोलर ड्रायरहरू, क्याबिनेट ड्रायर अथवा मल्टिऱ्याक ड्रायरहरू चाहिँ उपलब्ध थिए भने चाहिँ बढी सुकाउनु पर्यो, अलि मध्यम किसिमको व्यवसाय गर्ने किसानहरूको लागि चाहिँ 100-200 केजी सुकाउनु पर्यो भने त्यस्तो उपकरणहरू थिएनन्। त्यसकारण हामीले चाहिँ सिल्पोलिन प्लास्टिकबाट बनाएको हामीले चाहिँ अलिक खर्च गर्ने किसानको लागि चाहिँ मेटलबाट बनेको र अलि चाहिँ सस्तोको लागि हामी बाँसबाट बनेको चाहिँ टनेल ड्रायरको विकास गरेका छौँ। त्यसबाट चाहिँ 150 देखि 200 केजीसम्म चाहिँ सुकाउन सक्नुहुन्छ
अन्न बालीहरू चाहिँ सुकाउन सक्नुहुन्छ।
अन्नबाली। त्यसमा च्याउ चाहिँ अब सुकुटीहरू, स्याउको सुकुटीहरू अथवा चाहिँ सिस्नुको पाउडर बनाउने, अदुवा चाहिँ अथवा बेसार चाहिँ सुकाउने, चानाहरू सुकाउने, अरू माछा मासु अरू सुकुटी चाहिँ कृषिजन्य चाहिँ उपजहरू सुकाउन सक्नुहुन्छ।
जस्तो यो हाम्रो थुप्रै प्राइभेट सेक्टरहरूबाट पनि औजारहरू, मेसिनहरू चाहिँ आयातित भएर बिक्री वितरण गरिन्छ। यी प्राइभेट सेक्टरहरूबाट हुने बिक्री वितरण चाहिँ यो हाम्रो महाशाखाले चाहिँ अनुसन्धान गरेको हुन्छ कि अथवा नगरेको पनि हुनसक्छ?
यो चाहिँ अहिले जुन हामीले चाहिँ भन्यौँ चाहिँ जुन हामी कहाँ छैन प्रविधि, हामीले विकास गरेका छैनौँ अथवा देश स्वदेशमा उपलब्ध छैन, त्यस्ता प्रविधिहरू हामीले बाहिरबाट ल्याउनुपर्छ। यसको लागि हामी चाहिँ नेपाल सरकारले मात्रै गर्नुपर्छ भन्ने छैन। हाम्रो कृषि यान्त्रिकरण नीति 2071 ले पनि प्राइभेट सेक्टरको पनि समन्वयमा चाहिँ कृषि यान्त्रिकरण गर्ने भनेको छ। त्यसकारण प्राइभेट सेक्टरले पनि ल्याउनुहुन्छ र हामीले चाहिँ उहाँसँग सँगसँगै काम गर्ने हो। र अब चाहिँ बाहिरबाट चाहिँ ल्याउने प्रविधि चाहिँ उहाँहरूको चाहिँ केही नयाँ छ भने चाहिँ केही चाहिँ इच्छुक उहाँहरू चाहिँ आयातकर्ताहरूले चाहिँ हामी कहाँ समन्वय गरेर चाहिँ हाम्रो फारममा हाम्रो उपस्थितिमा परीक्षण पनि गर्ने गर्नुभएको छ नयाँ मेसिन। किनभने चाहिँ उहाँहरू चाहिँ त्यसरी चाहिँ उहाँहरू व्यवसायमा चाहिँ उहाँहरू त्यसै हाम फाल्नुहुन्न। उहाँले चाहिँ केही चाहिँ किसानलाई उपयुक्त टेक्नोलोजी छ कि छैन भनेर हामी कहाँ पहिले सोध्नुहुन्छ अथवा चाहिँ हामीले प्रकाशित गरेका चाहिँ रिपोर्टहरू पढ्नुहुन्छ र त्यसकारण चाहिँ उहाँहरूले चाहिँ कति मेसिनहरू चाहिँ हाम्रो उपस्थितिमा परीक्षण हुन्छन् भने केही मेसिनहरू छन् उहाँहरूले चाहिँ आफ्नो उसमा ल्याउनु भएको छ र पछि हामीले पनि उहाँहरूको चाहिँ मेसिनलाई चाहिँ हामीले हेर्ने गरेका छौँ। र कतिपय हामीले चाहिँ उहाँहरू मार्फत नै हामीले चाहिँ, किनभने हाम्रो मेकानिजम त्यस्तो छ, सरकारले चाहिँ सिधै किन्न सक्दैन, उहाँहरू मार्फतै किन्नुपर्ने हुन्छ। उहाँहरूले हामीलाई उपलब्ध गराउनुहुन्छ, हामीले परीक्षण गर्छौँ, त्यसलाई चाहिँ हामीले चाहिँ किसानमा चाहिँ डेमोन्स्ट्रेसन गर्छौँ र उहाँहरूले त्यसलाई बजारीकरण गर्नुहुन्छ।
आज हामीले चाहिँ कृषि औजार मेसिनको बारेमा कुराकानी गर्दैछौँ। यो एकदमै किसानहरूको लागि चाहिँ आवश्यक रहेको छ भनिन्छ। जस्तो यो नेपालमा चाहिँ कृषि मेसिन र औजार प्रयोग गर्ने किसानहरू र नगर्ने किसानहरूमा चाहिँ के फरक छ, अथवा यो औजार प्रयोग गर्दाखेरि चाहिँ किसानहरूमा के परिवर्तन आउन सक्छ?
नेपालको कृषि चाहिँ हेर्दाखेरि विगत मैले 10 वर्ष अगाडिकोसँग तुलना गर्दाखेरि 10 वर्ष अगाडि जुन अवस्था थियो अहिले अवस्था अलिकति परिवर्तन भएको छ। त्यतिखेर यान्त्रिकरणको बारेमा चाहिँ सबैजना सचेत हुनुहुन्थ्यो, सरकारी निकायको मान्छेहरू सचेत हुनुहुन्थ्यो, किसान सचेत हुनुहुन्थ्यो, किसानहरू यसको विरुद्धमा हुनुहुन्थ्यो, मेकानाइजेसन गऱ्यो भने हाम्रो रोजगार गुम्छ भन्नेमा हुनुहुन्थ्यो। अहिले पनि देशको चाहिँ हाम्रो 65% भन्दा बढी जनसङ्ख्या चाहिँ कृषिमा चाहिँ आश्रित हुनुहुन्छ। यो अत्याधिक भयो, किनभने हाम्रो कुल भूभागको जम्मा 20% मात्र खेतीयोग्य जमिन छ। यदि थोरै जमिनमा हाम्रो 65% जनता चाहिँ यसमा कृषिमा आश्रित हुनुहुन्छ। यो चाहिँ हाम्रो चाहिँ ओभर क्राउडेड भन्छ होइन, अत्यधिक भयो।
जस्तो यस्तो पनि भनिन्छ नि त, नेपालमा चाहिँ कृषिको चाहिँ एकदम सम्भावना छ, प्रचुर सम्भावना छ भनिन्छ। हजुरले अघि भनिसक्नुभयो हाम्रो धेरै जनता चाहिँ कृषिमा आधारित हुनुहुन्छ, यो पेसामा चाहिँ आधारित हुनुहुन्छ, सम्भावना पनि छ भनिन्छ, धेरै सुनिन्छ। यसमा चाहिँ सम्भावना हजुरले 20% मात्रै छ भन्नुभयो, अन्य चाहिँ किसानहरू जति अरूले चाहिँ के गर्न सक्नुहुन्छ त?
होइन, मैले भनेको भूगोल भन्न खोजेँ। मैले चाहिँ हाम्रो जुन हाम्रो जमिनको भूगोल छ, हाम्रो चाहिँ हिमाल पहाड जङ्गलहरू छ, त्यसका कृषि योग्य भूभाग चाहिँ कम छ। त्यसकारण यो हाम्रो चाहिँ जनशक्ति बढी लागिरहेको छ। यो जनशक्तिलाई हामीले चाहिँ मेसिनले विस्थापित गर्नुपर्ने हुन्छ। विकसित देशमा चाहिँ उनीहरूको कुल जनसङ्ख्याको 1%, 2%, 3%, 5%ले मात्र खेती गर्नुहुन्छ भने चाहिँ हाम्रो चाहिँ धेरै किसान चाहिँ यसमा खेती गर्नुहुन्छ। किन जमिन त त्यही हो, हामीले त्यही जमिनमा चाहिँ सबै लागेर त उत्पादन बढ्ने त होइन। त्यसकारण यो जनशक्तिलाई हामीले चाहिँ अरू उत्पादनमूलक क्षेत्रमा विस्थापित गर्नुपर्छ र कृषिमा चाहिँ हामी यान्त्रिकरण गर्नुपर्छ। यान्त्रिकरण गरेपछि किसानलाई चाहिँ सहज हुन्छ, त्यही काम गर्न चाहिँ सहज हुन्छ। अहिले सुनिन्छ धेरै युवा पुस्ताहरू चाहिँ कृषिमा चाहिँ आकर्षित छैनन्, यो पेसातिर आकर्षित छैन। कुनै पनि किसानले चाहिँ आफ्नो छोराछोरीलाई चाहिँ यो कृषि पेसामा ल्याउन चाहनुहुन्न।
एकदम।
किन भन्दाखेरि यसबाट चाहिँ आय आर्जन हुन सकेन, उहाँहरूको जीविकोपार्जन राम्रो हुन सकेन, उहाँहरूको चाहिँ आर्थिक अवस्था सुधार हुन सकेन र यो झन्झटिलो भयो। अब यसलाई चाहिँ सहज बनाउन सकिन्छ। यन्त्रको प्रयोगले कृषि काम चाहिँ झन्झट मुक्त हुन्छ। अहिले चाहिँ हलो जोत्नुपर्ने ठाउँमा चाहिँ एउटा एसीयुक्त चाहिँ ट्र्याक्टरमा बसेर म्युजिक सुन्दै चाहिँ एउटा अपरेटरले चलाउँछ भने उसलाई गाह्रो हुँदैन। धान रोप्ने त्यो चाहिँ हिल्याउने चाहिँ खोक लगाउनु पर्ने गोरुको पछि पछि दगाउने ठाउँमा चाहिँ धान रोप्ने मेसिनबाट चाहिँ धान रोप्दाखेरि चाहिँ जसले पनि अपरेटरले पनि काम गर्न सक्छ। त्यसकारण युवाहरू चाहिँ आकर्षित हुन्छन्। अब नेपालमा यन्त्र प्रयोग गर्ने र नगर्ने किसानको कुरा गर्दाखेरि चाहिँ अहिले चाहिँ जसलाई चाहिँ यन्त्रको बारेमा जानकारी छ उहाँहरू चाहिँ यन्त्र खोज्नुहुन्छ, हामीलाई दैनिक फोन गर्नुहुन्छ, हामीलाई चाहिँ सम्पर्क गर्नुहुन्छ चाहिँ यस्तो मेसिन कहाँ पाइन्छ होला, यो चाहिँ नेपालमा आएको छ कि छैन, छ भने चाहिँ हामीले चाहिँ कहाँबाट किन्न सकिन्छ होला भन्नुहुन्छ भने जहाँ चाहिँ जानकारी छैन उहाँहरूले चाहिँ मेसिनको प्रयोग गर्न पाउनु भएको छैन र उहाँहरू चाहिँ त्यो मेसिनको थाहा नभएपछि चाहिँ उहाँहरू चाहिँ यो कृषिबाट चाहिँ हुँदैन, यसबाट चाहिँ हाम्रो चाहिँ आय आर्जन हुँदैन, यसबाट हामी चाहिँ आफ्नो परिवार पाल्न सक्दैनौँ भनेर चाहिँ यसबाट विस्थापित पनि भइरहनु भएको छ।
यो औजार तथा यो प्रविधिमा चाहिँ किसानहरू चाहिँ कति जति किसानहरू आकर्षित हुनुहुन्छ? जस्तो हामीसँग डेटा पनि हुनसक्छ, डेटा हामीलाई एक्ज्याक्टली चाहिएन, कति जति चाहिँ मानिसहरू कृषिमा चाहिँ आकर्षित हुनुहुन्छ यो औजार अथवा मेसिन प्रविधिलाई लिएर चाहिँ?
अहिले चाहिँ हाम्रो चाहिँ यान्त्रिकरणको चाहिँ कुरा गर्दाखेरि त्यस्तो डेटा चाहिँ हाम्रो चाहिँ ठ्याक्कै डेटा त छैन, तर हामीले जुन तराई क्षेत्रमा चाहिँ एउटा सर्वेक्षण गरेका छौँ कृषि यान्त्रिकरणको अवस्था कस्तो छ भनेर चाहिँ तराई क्षेत्रमा गऱ्यौँ। हामीले पहाडी क्षेत्रमा गर्ने हाम्रो सोच थियो, भूकम्पको कारणले हामी चाहिँ त्यसलाई चाहिँ कन्टिन्युटी गर्न सकेनौँ, पुरा गर्न सकेनौँ। तराई क्षेत्रमा हेर्दाखेरि चाहिँ हाम्रो कस्तो प्याटर्न भेटियो भन्दाखेरि पूर्वी तराईभन्दा चाहिँ पश्चिम तराईमा जाँदाखेरि चाहिँ यान्त्रिकरणको अवस्था अलिक कम कम पाइयो। र चाहिँ हामीले चाहिँ यो कृषि कर्मलाई चाहिँ छुट्याउँदाखेरि चाहिँ हाम्रो जस्तो जोत्ने कर्म हुन्छ, त्यसपछि बिउ छर्ने रोप्ने कर्म हुन्छ, त्यसपछि विषादी छर्ने, मल छर्ने, पानी लगाउने, त्यसलाई हार्भेस्टिङ गर्ने, कटानी गर्ने, त्यसपछि उत्पादन उपरान्त गर्ने प्रोसेसिङ हेर्दाखेरि चाहिँ किसानहरू चाहिँ यो हार्भेस्टिङ र थ्रेसिङमा चाहिँ धेरै मेकानाइज गरेको पाइयो। अरू क्षेत्रमा चाहिँ यो जोत्नेमा चाहिँ तराई क्षेत्रमा चाहिँ अहिले ट्र्याक्टरको प्रयोगहरू चाहिँ होइन, चाहिँ यो कल्टिभेटरको प्रयोगहरू अथवा चाहिँ रोटाभेटरको प्रयोगहरू चाहिँ बढी प्रयोग गरेको पाइयो भने चाहिँ यो थ्रेसिङमा चाहिँ यान्त्रिकरणको अवस्था चाहिँ अलि बढी पाइएको छ।
किसानको कर्ममा चाहिँ जस्तो कृषि कर्ममा चाहिँ किसानले चाहिँ यान्त्रिकरणको प्रयोग गर्नुभयो भने परिवर्तन आउन सक्छ, सहज हुन सक्छ, एउटा सम्मानीय पेसा हुन सक्छ भन्दै हुनुहुन्छ यहाँले।
एकदम एकदम
जस्तो यो यान्त्रिकरणको विषयमा केही हाम्रो सहरी अथवा तराई क्षेत्रको पनि धेरै ठाउँ नभनौँ, थोरै केही यो सदरमुकाम अथवा अलि सहरी इलाकाको व्यक्तिहरू, मान्छेहरूलाई अलिकति शिक्षित उहाँहरूलाई मात्रै थाहा छ भन्न सकिन्छ, त्योभन्दा फरक नपर्ला।
हजुर
गाउँमा अथवा हाम्रो चाहिँ गरिब अथवा हाम्रो दूर दराजको किसानहरूमा, कृषकहरूमा चाहिँ यो यान्त्रिकरणको केही पनि पहुँच पुगेको शून्य नै छ भनेर भनिन्छ।
पुगेको छैन।
योमा चाहिँ नार्कले चाहिँ हाम्रो दूर दराजमा रहेको किसानहरूलाई चाहिँ कस्तो कार्यक्रमहरू गर्दै आएको छ जसले चाहिँ एउटा उहाँहरूलाई यान्त्रिकरणमा चाहिँ केही जनचेतना अथवा हुन्छ नि फैलाउने यस्तो केही कार्यक्रम गरेको छ?
यो यान्त्रिकरणको चाहिँ पहिलो कुरा चाहिँ हाम्रो चाहिँ मैले चाहिँ हाम्रो किसानमा चाहिँ उहाँहरूसँग कहिलेकाहीँ भेटघाट हुँदाखेरि चाहिँ उहाँहरू कसरी तपाईँले यन्त्रको बारेमा जान्नुहुन्छ भन्दाखेरि चाहिँ मैले टेलिभिजनबाट जान्नुहुन्छ कि तपाईँ चाहिँ रेडियोबाट जान्नुहुन्छ कि पत्र पत्रिकाबाट जान्नुहुन्छ कि अथवा कृषि प्राविधिकले तपाईँलाई मेसिनको बारेमा भन्छन् भनेर चाहिँ उहाँहरूलाई म सोधिरहेको हुन्छु। त्यसबाट मैले के पाएको छु भन्दाखेरि चाहिँ उहाँहरू चाहिँ दूरदराज किसानलाई चाहिँ कुनै पनि माध्यम छैन, कोही साथीले भनेको चाहिँ बाटो मात्र उहाँहरू जानकारी छ। त्यसकारण चाहिँ यो सहरी क्षेत्रमा चाहिँ सहरी र यो पेरी अर्बन जुन जुन एग्रिकल्चर छ उहाँहरूको चाहिँ अलिकति मेकानाइज कृषि यन्त्रको प्रयोग गर्नुभएको छ। र चाहिँ यो दूरदराजको किसानहरूलाई चाहिँ नार्कको म्यान्डेट कति छ भन्दाखेरि हामी प्रविधि विकास गरेर चाहिँ हामी चाहिँ कृषि विभागलाई हस्तान्तरण गर्ने हो। तथापि हामीले चाहिँ किसानको माझमा चाहिँ हामीले आफ्नो स्टेसनमा परीक्षण गरेका औजार उपकरण वा प्रविधिहरूलाई चाहिँ हाम्रो चाहिँ आउटरिच साइट बाह्य अनुसन्धान स्थलमा हामी तीलाई परीक्षण गर्छौँ, किसानको माझमा परीक्षण गर्छौँ। त्यस्तै हामी कहाँ केही कार्यक्रम प्रोजेक्टहरू पनि हुन्छन्, ती हाम्रा चाहिँ कहिले सुदूरपश्चिममा कहिले पूर्वमा ती प्रोजेक्ट मार्फत पनि हामीले चाहिँ ती किसानहरूलाई समेटेर उहाँहरूकै खेतबारीमा चाहिँ हामी ती औजारहरू सञ्चालन गर्ने, त्यस्तै उहाँहरूलाई भेला पारेर चाहिँ कृषि औजार उपकरण सम्बन्धी चाहिँ हामी तालिम दिने गर्ने गर्दछौँ। र चाहिँ हाम्रो चाहिँ विभिन्न टेलिभिजन कार्यक्रम मार्फत, हाम्रो प्रकाशन मार्फत हामीले चाहिँ विभिन्न ठाउँमा क्षेत्रीय स्तरमा चाहिँ गोष्ठीहरू अथवा तालिमहरू आयोजना गरेर चाहिँ हाम्रो प्रविधि उहाँहरू मार्फत उहाँहरूमा चाहिँ पुर्याउने गरेका छौँ।
कति चाहिँ पुगेको छ जस्तो लाग्छ हजुरलाई चाहिँ, हजुरहरूको कार्यक्रम चाहिँ बाट चाहिँ किसानहरूमा यो?
यो हामीले चाहिँ के भन्दाखेरि हामीले चाहिँ कृषि अनुसन्धानले सबभन्दा सुरुमा काम गर्नुपर्ने हुन्छ। जस्तो अहिले धान रोप्ने मेसिनको बारेमा जुन चाहिँ अहिले किसानले चाहिँ जुन ठाउँ जुन एडप्टेसन गर्नुभएको छ, अनुसरण गरिरहनु भएको छ, हामीले 67 68 सालमा चाहिँ यसलाई चाहिँ हामीले निरन्तर निरन्तर हामीले चाहिँ यसलाई परीक्षण गर्ने, डेमो गर्ने, यसलाई सुधार गर्ने काम गऱ्यौँ। हामीले आफ्नै चाहिँ सरकारी फार्महरूमा पनि यसलाई चाहिँ उहाँहरूलाई विश्वासमा लिन हामीलाई टाइम लाग्यो। त्यसपछि हामीले यसलाई चाहिँ परीक्षण निरन्तर परीक्षण गर्दै गएर अहिले चाहिँ धेरै चाहिँ यसमा चाहिँ विश्वास गर्नुभएको छ। त्यसकारण हामीले विकास गरेका प्रविधिहरू चाहिँ हामीले चाहिँ किसानमा पुर्याउनलाई चाहिँ हामीले चाहिँ त्यसलाई निरन्तर अनुसन्धान गर्ने, उहाँहरूको माझमा गर्ने, हामीले चाहिँ आफ्नो उसमा गर्ने गरेर चाहिँ किसान माझमा चाहिँ पुर्याउने गरेका छौँ।
जस्तो यस्तो थुप्रै हाम्रो मेसिनहरू, औजारहरू छन् जो किसानहरूले चलाउन पनि जान्नु हुँदैन, त्यसको लागि चाहिँ तालिमहरू, ट्रेनिङहरू पनि यहाँले दिनुहुन्छ भनिसक्नु भएको छ।
हजुर
यो मेसिनहरू चाहिँ हाम्रो नेपाल सरकारले अथवा विभिन्न संस्थाहरूले, गैर सरकारी सम्बन्धित संस्थाहरूले चाहिँ मेसिनहरू, औजारहरू चाहिँ वितरण गर्छ अनुदानको रूपमा किसानहरूलाई चाहिँ।
हजुर,
यो अनुदानको रूपमा किसानहरूले पाउनु भएको यो ट्र्याक्टरहरू चाहिँ कतिको चाहिँ किसानहरूले उपयोग गर्नुभएको छ त, सदुपयोग गर्नुभएको छ?
यसको चाहिँ हजुर यो मेसिनहरू चाहिँ जुन अहिले पछिल्लो समयमा चाहिँ यान्त्रिकरणको बारेमा चाहिँ सबैजना सचेत हुनुभयो, किसान पनि सचेत हुनुभएको छ। उहाँहरू चाहिँ नेपाल सरकारका चाहिँ विभिन्न निकायमा माग गर्नुहुन्छ, खास गरी चाहिँ जिल्ला कृषि कार्यालय जुन अवरहन त्यहाँ मार्फत चाहिँ उहाँहरू माग गर्नुहुन्छ। त्यस्तै विभिन्न सङ्घ संस्थाहरूले पनि उपकरणहरू बाँडिरहेका छन् र म ती ठाउँमा पनि पुगेको छु र किसानहरूले चाहिँ मेसिन लानु भएको छ, त्यसलाई चाहिँ कसरी सञ्चालन गर्ने भन्ने तालिम चाहिँ छैन। र म विभिन्न तालिमहरूमा जान्छु अनि चाहिँ उहाँहरूले भन्नुहुन्छ तालिम लिइसकेपछि भन्नुहुन्छ सर यो तालिम त हामी पहिले लिनुपर्ने थियो। त्यसकारण चाहिँ कृषि औजार उपकरणहरू बाँड्नुभन्दा अगाडि चाहिँ हामीले चाहिँ ती औजार कसरी चल्छ, कुन सिद्धान्तमा चल्छ, त्यसलाई चाहिँ कसरी मेन्टेन गर्नुपर्छ र यसलाई चाहिँ कसरी चलाउनुपर्छ, त्यसले के के काम गर्छ भन्ने कुरा चाहिँ किसानहरूलाई जानकारी नभएको चाहिँ पाइएको छ। त्यसकारण यो चाहिँ तालिमलाई चाहिँ व्यापक रूपमा चाहिँ अहिले चाहिँ हामी चाहिँ जुन सरकारी निकायबाट हुन्छ, गैर सरकारी निकायबाट हुन्छ, अथवा चाहिँ जुन मेसिन चाहिँ वितरण गर्नुहुन्छ वितरकले पनि मेसिन चलाउन चाहिँ उहाँहरूलाई तालिम दिएर मात्र चाहिँ औजार उपकरण चाहिँ बिक्री वितरण गर्न चाहिँ म सल्लाह दिन्छु।
प्राइभेट सेक्टर।
किनभने चाहिँ औजार उपकरणको बारेमा हामीलाई त्यति ज्ञान छैन, किनभने हामी चाहिँ किसानहरू चाहिँ नट बोल्ट भन्ने के हो भन्ने नचिनेको अवस्थामा चाहिँ एकैचोटि चाहिँ हामी मेसिन चाहिँ उहाँहरूकोमा पुऱ्याउँदाखेरि त्यो मेसिनले कसरी काम गर्ने हो, त्यो चाहिँ गोरु चलाए जस्तो चल्ने हो कि, त्यसका मेसिन भनेको हाम्रो शरीर जस्तो हुन्छ, त्यसलाई पनि आराम चाहिन्छ, त्यसलाई पनि शक्ति चाहिन्छ हो।
एकदमै।
त्यसकारण चाहिँ त्यो मेसिनले कुन सिद्धान्तमा काम गर्छ, त्यसलाई चाहिँ रेगुलर चाहिँ दैनिक गर्नुपर्ने चाहिँ के के मेन्टेनेन्स हुन्, त्यसलाई हप्तामा गर्नुपर्ने मेन्टेनेन्स, कतिखेर मोबिल फेर्नुपर्ने हुन्छ, कतिखेर तेल हाल्नुपर्ने हुन्छ, कुन तेल हाल्नुपर्ने हुन्छ, कुनैले डिजल पेट्रोल छुट्याउनुहुन्न, त्यस्ता चाहिँ किसानहरू हुनुहुन्छ। त्यसकारण चाहिँ यो तालिम चाहिँ पहिले नै चाहिँ तालिम लिएर चाहिँ मेसिन चलाउनु भयो भने त्यो मेसिन चाहिँ एक वर्ष होइन, त्यो 10 वर्ष 15 वर्ष प्रयोग गर्न सक्नुहुन्छ। मैले धेरै किसान भेटेको छु, मेसिन लानु भएको छ, मेसिन चाहिँ कसैको स्टार्टै भएको छैन अनि यसको चाहिँ नकारात्मक प्रभाव परेको छ। कति ठाउँमा चाहिँ मिनी टिलरको उदाहरण ल्याउँ, मिनी टिलर चाहिँ किसानहरू चाहिँ योले खन्दै खन्दैन, यो त खन्ने मेसिनै होइन, त्यहाँ फलाना गाउँमा चाहिँ यसलाई चाहिँ त्यत्तिकै राखिरहेका छन्, यो किन्नै हुँदैन भन्नुहुन्छ। किनभने त्यो मेसिनले कसरी काम गर्छ, त्यसमा फाली कसरी जोड्नुपर्छ भन्ने ज्ञानै छैन, उल्टो जोड्नुहुन्छ होला, त्यो उहाँको माटोमा उपयुक्त फालीको चाहिँ छनौट गर्नुभएको छैन।
एकदमै।
उहाँहरूलाई चाहिँ माटो चाहिँ सुक्खा छ, सुक्खा माटोमा मेसिन भन्दैमा उसलाई पनि केही चिस्यान चाहिन्छ, त्यसकारण त्यसको सदुपयोग भएको छैन। र कतिजनालाई चाहिँ मैले के पाएँ भन्दाखेरि चाहिँ त्यो ट्र्याक्टरसँग चाहिँ ट्र्याक्टरले खन्ने मात्र होइन, त्यसलाई बहुउपयोग गर्न सकिन्छ, त्यसबाट चाहिँ हामीले चाहिँ हिल्याउन सकिन्छ, त्यसबाट हामी काट्न सकिन्छ, त्यसबाट चाहिँ हामी पानी तान्न सकिन्छ, विषादी छर्न सकिन्छ, हिल्याउन सकिन्छ, रोप्न सकिन्छ, विभिन्न काम गर्न सकिन्छ। र मैले चाहिँ हाम्रो काभ्रे जिल्लाको नजिकै चाहिँ उहाँहरू चाहिँ म 2 वर्ष अगाडि चाहिँ उहाँहरू गाउँमा चाहिँ ट्र्याक्टर ल्याउनु भएको रहेछ अनि सबैजनाले ट्र्याक्टर ल्याउनु भएछ, अनुदानमा ट्र्याक्टर ल्याउनु भयो। तपाईँ किन सबैले ट्र्याक्टर ल्याउनु भयो त यति सानो गाउँमा भन्दाखेरि चाहिँ सर अरू उपकरण हामीलाई थाहै थिएन हो।
हजुर।
त्यसकारण चाहिँ अन्य एट्याचमेन्ट त्यो ट्र्याक्टरसँग जोड्ने औजार उपकरणको बारेमा चाहिँ किसानहरूलाई जानकारी नभएको हुनाले चाहिँ ती औजार उपकरणहरूको प्रयोगमा चाहिँ अझै चाहिँ कमी देखिन्छ, यसलाई अझै व्यापक गर्नुपर्ने देखिन्छ।
फेरि अर्को एउटा समस्या पनि के छ भन्दाखेरि हाम्रो चाहिँ युवाहरू चाहिँ विदेश पलायन हुने र महिला अनि त्यस पछाडि बुढाबुढी मान्छे जो चाहिँ गाउँमा हुने उहाँहरूले चाहिँ धेरै कुरा थाहा नहुने, मेन्टेनेन्सको बारेमा त थाहा नै नहुने, जस्तो अलिकति एज भएको जसले चाहिँ जागरुक युवाहरू गाउँमा नभए पछाडि त्यो चलाउन नसक्ने प्रब्लम एउटा भयो, अनि अर्को चाहिँ त्यसको बारेमा जानकारी नहुने त्यो धेरै समस्याहरू यो पनि देखिएको छ।
विदेशी जाने हजुर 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 हजुर
जस्तो हाम्रो एकजना फोन गरेर हामीलाई कार्यक्रम हेलो किसानबाटै भन्नुभएको थियो, पहाडी जिल्लाहरूमा समस्या छ अहिले खेती किसानी गर्ने कृषकहरूलाई, त्यहाँ युवाहरूको चाहिँ युवाहरू नहुनाले चाहिँ बुढाबुढी मान्छेहरूले चाहिँ खेती किसानी गर्नुपर्ने र त्यो मिनी टिलर पनि तपाईँको धेरै नै गरुङ्गो हुने, जतिसुकै कम भए पनि त्यो गरुङ्गो नै हुन्छ, बुढाबुढीको लागि गाह्रै हुन्छ, महिलाहरूको लागि पनि गाह्रै हुन्छ।
गरौँको भयो गरौँ
उहाँहरूले चाहिँ भन्नुभयो यो कान्ला चाहिँ अथवा यो गरा हुन्छ नि त्यसलाई चाहिँ उचाल्ने अथवा यो आफै गएर चाहिँ हामीले चाहिँ जोत्न मिल्ने यस्तो आउँछ कि आउँदैन भनेर सोध्नु भएको थियो।
गरा। हजुर, त्यहाँ जोतिदियोस्। हजुर,
योमा चाहिँ नार्कले चाहिँ यस्तो केही अनुसन्धान गरिरहेको छ त? मैले आज राख्दैछु यो क्वेसन।
हजुर। अहिले चाहिँ कृषि यन्त्रमा चाहिँ जुन अहिले जेन्डर भनिन्छ होइन, जेन्डर बायसनेस कुरा अथवा जेन्डर फ्रेन्डली कुराहरू, कृषि औजार पनि हामी वातावरण मैत्री र महिला मैत्री अथवा चाहिँ सबैले चलाउन सक्ने हुनुपर्छ, उनीहरूलाई फिट हुनुपर्छ भन्ने कुरामा चाहिँ हामी पनि सहमत छौँ। कति औजार उपकरणहरू चाहिँ पुरुषको शरीरलाई, उनीहरूको बललाई ख्याल गरेर डिजाइन गरेका छन्। त्यसकारण अहिले चाहिँ हाते औजार अथवा चाहिँ अरू औजार पनि महिला अथवा चाहिँ अलि एज भएकोलाई पनि, खास त हामी चाहिँ एज भएको र बालबालिकालाई त चलाउने होइन, त्यस्तोलाई चाहिँ ध्यान राखेर पनि हामी औजार उपकरणको विकास गर्नुपर्छ भन्ने चाहिँ मान्यतामा छौँ। र चाहिँ अब कति किसानहरू के भन्नुहुन्छ भने पहाडी क्षेत्रमा हामीलाई हलुका औजार चाहियो भन्नुहुन्छ। यसमा अलिकति ध्यान दिनुपर्ने प्राविधिक कुरो के छ भन्दाखेरि हामी पावर टिलर अथवा चाहिँ मिनी टिलर अथवा ट्र्याक्टरबाट चाहिँ हामी जमिन जोत्दैछौँ। जमिनलाई चाहिँ हामी कडा सतहलाई भत्काउनु पर्ने हुन्छ। त्यसलाई चाहिँ केही उसको पावर चाहिन्छ, केही शक्ति चाहिन्छ, केही वेट चाहिन्छ अथवा चाहिँ वजन चाहिन्छ। त्यो साह्रै हलुका भयो भने चाहिँ त्यसले चाहिँ खन्दैन, त्यो चाहिँ खेलाउना जस्तो हुन्छ। त्यसकारण हामीले चाहिँ 2.5 एचपी अथवा 3 एचपी भन्दा सानो एचपीको सानो जुन हलुका हुन्छ त्यसलाई हामीले चाहिँ प्रयोग गर्दाखेरि चाहिँ हाम्रो धेरै त्यसको कार्यक्षमता, दक्षता पनि हुँदैन र भ्याउँदैन। र हामीले के सल्लाह दिन्छौँ भने जुन ठाउँमा तपाईँको बाटो छ, ठुलो ट्र्याक्टर जान्छ भने ठुलो ट्र्याक्टरै प्रयोग गर्नुहोस् र त्यसलाई ठुलो ट्र्याक्टरमा प्रयोग हुन सक्ने अरू एट्याचमेन्ट अथवा उपकरणहरू चाहिँ जोडेर चाहिँ प्रयोग गर्नुहोस्। जहाँ तपाईँको ठुलो ट्र्याक्टर चल्दैन त्यो ठाउँमा पावर टिलर प्रयोग गर्नुहोस्। पावर टिलर जाने ठाउँ छ भने उसको चाहिँ पावर पनि बढी हुन्छ, उसको दक्षता पनि बढी हुन्छ। जहाँ चाहिँ पावर टिलर पनि चल्दैन भने अब तपाईँको अरू विकल्प रहेन, तपाईँले मिनी टिलर प्रयोग गर्नुपर्ने हुन्छ। मिनी टिलरमा पनि डिजेल र पेट्रोलका मिनी टिलरहरू बजारमा उपलब्ध छन्। डिजेल उसको आफ्नो कार्य सिद्धान्त अनुसार उसको चाहिँ इन्जिन हेभी हुन्छ, अलिकति गह्रुङ्गो हुन्छ भने पेट्रोल मिनी टिलर चाहिँ अलि हलुका हुन्छ। यदि तपाईँको चाहिँ काल्नाहरू चाहिँ अग्लो छ भने तपाईँ पेट्रोलका मिनी टिलरहरू चाहिँ प्रयोग गर्नुहोस् जुन चाहिँ अलिकति हलुका हुन्छ। र यसमा चाहिँ स्टार्ट गर्नलाई चाहिँ जुन स्पार्क प्लग राखिएको हुन्छ, ब्याट्री हुन्छ अथवा चाहिँ उसको म्याग्नेटो हुन्छ, त्यसकारण स्टार्ट गर्न पनि सजिलो हुन्छ। पहाडमा चाहिँ अब डिजेलको चाहिँ तपाईँको काल्ना अलि अग्लो छ भने चाहिँ डिजेल प्रयोग नगर्नुहोस्। तर तपाईँको काल्ना चाहिँ सजिलो छ, गराहरू चाहिँ मिलेको छ, अलिक फराकिलो चाहिँ गराहरू छ भने चाहिँ डिजेल प्रयोग गर्नुहोस्। उसको फेरि दक्षता बढी हुन्छ, तपाईँको तेल कम खाने, त्यसको चाहिँ लागत चाहिँ पछि कम पर्ने हुन्छ। पेट्रोलको चाहिँ लागत, किनभने पेट्रोल अलिकति महँगो हुने भएको हुनाले चाहिँ अलिकति लागत महँगो पर्ने हुन्छ। त्यसकारण चाहिँ हामीले चाहिँ अलिकति औजार उपकरणमा चाहिँ महिलाले पनि चलाउन सक्ने उपकरण, त्यसलाई चाहिँ हामीले चाहिँ त्यो पुरुषले पनि चलाउन सकोस्, महिलाले पनि चलाउन। जस्तो उदाहरणको लागि चाहिँ विडरको विकास गरेका छौँ हामीले। विडर चाहिँ हामीले चाहिँ त्यसको हाइट एडजस्टमेन्ट गर्न सक्ने, पुरुषको हाइट अनुसार महिलाको मिल्दैन अथवा कोही होचो अग्लो हुन्छ, त्यसकारण चाहिँ दुवैलाई मिल्ने एडजस्ट गर्ने चाहिँ बनाएका छौँ। त्यस्तै कतिपय चाहिँ हाम्रो चाहिँ उपकरणहरू चाहिँ उनीहरूको चाहिँ क्षमताले नभ्याउने हुन्छन्। जस्तो चाहिँ ट्र्याक्टरहरू चाहिँ महिलाले अपरेट गर्दाखेरि चाहिँ के हुन्छ समस्या भन्दा उनीहरू सिटमा बस्दाखेरि उनीहरूलाई ब्रेक चाहिँ खुट्टाले नपुगिरहेको अवस्था हुन्छ। त्यसकारण चाहिँ कति औजारहरू चाहिँ महिला मैत्री नभएको पनि पाइएको छ। त्यसकारण हामीले डिजाइन गर्नेमा चाहिँ त्यसलाई हामीले ध्यान दिएका हुन्छौँ र चाहिँ हामीले चाहिँ त्यस्तो प्रविधिहरू चाहिँ महिला मैत्री अथवा चाहिँ अलिकति चाहिँ एज भएकोले पनि चलाउन सक्ने किसिमको चाहिँ हामीले चाहिँ परीक्षण गर्ने र विकास गर्ने गरेका छौँ।
जस्तो हाम्रो देश चाहिँ तराई भन्दा पनि पहाडी भूभागले चाहिँ धेरै ओगटेको छ। हाम्रो चाहिँ यो यान्त्रिकरणमा पनि यो भौगोलिक हिसाबले एकदमै समस्या देखिएको छ। हामीलाई धेरै किसानहरूले पनि आफ्नो समस्याको गुनासो राखिरहनु भएको छ। हामी यसलाई फेरि ब्रेक पछाडि जोड्नेछौँ। यहाँहरूको थुप्रै समस्या अनि समाधान दिने कोसिस गर्नुहुनेछ आजको हाम्रो अतिथिले। तपाईँहरूले आज हामीलाई फोन लगाइरहनु भएको छैन हाम्रो दर्शकहरूले। म तपाईँहरूलाई ब्रेकभन्दा अगाडि पनि 0155 30 222मा फोन लगाउँदै गर्नुहोला भन्न चाहे। यो फोन लगाउँदै गर्नुहोला। अहिलेलाई भने कार्यक्रममा व्यावसायिक विश्रामको पालो भएको छ। विश्रामपछि फेरि आउने नै छौँ। कार्यक्रम हेलो किसानमा यहाँहरूलाई पुनः विश्रामपछि पनि स्वागत छ।
तपाईँहरू यतिखेर कार्यक्रम हेर्दै हुनुहुन्छ, धेरैले हेर्दै हुनुहुन्छ, तर पनि फोन गरिरहनु भएको छैन। हाम्रो स्टुडियोको नम्बर रहेको छ 0155 30 222, 0155 30 222 रहेको छ। आज हामीसँग हुनुहुन्छ कृषि इन्जिनियरिङ महाशाखाका कृषि ईन्जिनियर हुनुहुन्छ गंगाराम भण्डारी हुनुहुन्छ। तपाईँहरूलाई कृषि यन्त्र तथा औजार सम्बन्धी कुनै पनि जिज्ञासा समस्या छन् भने राख्न सक्नुहुनेछ, गुनासोहरू छन् भने पनि राख्न सक्नुहुनेछ। तपाईँहरूले फोन लगाउनुहोला, यो कार्यक्रम तपाईँहरूको लागि हो। तपाईँहरूले धेरैभन्दा धेरै आफ्नो फोन गरेर जिज्ञासाहरू समस्याहरू राख्न सक्नुहुनेछ। हामीलाई थाहा छ तपाईँहरूको टाइम मिलिरहेको छैन, किसानहरू अहिले पनि खेतबारीमै हुनुहुन्छ, त्यसैले गर्दा कार्यक्रम हेलो किसान हेर्न पाइनँ भनेर गुनासोहरू पनि धेरै आइरहेको छ। हामी तपाईँहरूको गुनासो पनि सुन्दैछौँ, तपाईँहरू फेरि पनि फोन लगाउन सक्नुहुनेछ भन्दै म कार्यक्रमलाई अगाडि बढाउँदैछु। जस्तो अघि हामीले कुरा गर्दैछौँ, पहाडी भेगमा चाहिँ कृषिमा यन्त्रको बारेमा चाहिँ निकै समस्या छ, युवाहरूको पलायन छ, धेरै समस्या र चुनौतीहरू रहेका छन्। त्यही पनि हाम्रो नेपालमा चाहिँ हेर्ने हो भने कृषि यान्त्रिकरण खासै भएको देखिँदैन। कृषि क्षेत्रमा चाहिँ यान्त्रिकरण खासै भएको देखिँदैन, सहरी इलाका मुख्य ठाउँहरूभन्दा बाहेक गाउँमा त पुगेकै छैन। यसलाई चाहिँ व्यापक तरिकाले किसानको घर घरमा प्रत्येक किसानमा चाहिँ यान्त्रिकरण पुर्याउनको लागि चाहिँ के गर्नु पर्ला?
यो यान्त्रिकरणसँग चाहिँ देशको विकास पनि जोडिने गर्छ। यसलाई चाहिने पूर्वाधारको विकास हुनुपर्छ, इन्फ्रास्ट्रक्चर, त्यो रोड हुनु पर्यो, किनभने मेसिन पुर्याउनलाई रोड चाहियो। त्यस्तै त्यो मेसिन चलाउनको लागि चाहिँ हाम्रो इन्धनको सुलभता हुनु पर्यो, त्यो डिजल पेट्रोल उपलब्ध हुनु पर्यो, कति बिजुलीबाट चल्ने चाहिँ विद्युतीकरण हुनु पर्यो र यस्ता सुविधाहरू हुनु पर्यो र चाहिँ ती मेसिनसँग जानकारी र चाहिँ मेसिन उपलब्धता हुनु पर्यो। र अहिले चाहिँ हाम्रो चाहिँ जुन विकासको क्रम छ, यो विकास क्रम अघि बढिरहेको छ। धेरै ठाउँमा चाहिँ रोड पुगेका छन्, विद्युत पुगेको छ। यी सुविधा भइसकेपछि अब कृषिको यान्त्रिकरण पनि अवश्य अगाडि बढ्छ। र यसको लागि चाहिँ अहिले किसानहरूले चाहिँ गर्नुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ हामीले यान्त्रिकरण भन्दैमा चाहिँ हामीले ठुलो ट्र्याक्टर प्रयोग गर्नुपर्ने होइन, किन यान्त्रिकरण भनेको ट्र्याक्टर प्रयोग गर्नु मात्र यान्त्रिकरण होइन। हामीले चाहिँ जुन परम्परागत तरिकाले चाहिँ खेतीपाती गरेका छौँ त्यसमा चाहिँ हामीले केही नयाँ प्रविधि चाहिँ हामीले चाहिँ अपनायौँ भने त्यो हाम्रो यान्त्रिकरण हो। त्यो हाम्रो चाहिँ रोप्नेमा हुनसक्छ, त्यो गोड्नेमा हुनसक्छ, पुरानो शैलीमा चाहिँ हो मोडिफाइड गऱ्यो भने चाहिँ त्यो हाम्रो कृषि यान्त्रिकरण हो।
पुरानो शैलीलाई चाहिँ हामीले अलिकति मोडिफाई गर्न सक्यौँ भने यसलाई हामी जोड्नेछौँ।
हजुर
हामीसँग कोही फोन सम्पर्कमा आउनु भएको छ, हामी फोन लिइहालौँ। हजुर नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
नमस्ते हजुर, म सतुङ्गलबाट हेमराज भण्डारी। हिजो नि कल गरेको थिएँ मैले।
सतुङ्गलबाट हुनुहुन्छ। हजुर, हिजो पनि गर्नुभएको थियो है।
हजुर
आज चाहिँ हामी यो कृषि यन्त्र औजारको बारेमा कुराकानी गर्दैछौँ। हामीसँग आज कृषि इन्जिनियरिङ महाशाखाको कृषि ईन्जिनियर हुनुहुन्छ। तपाईँले आफ्नो जिज्ञासा के छ, समस्या के छ राख्न सक्नुहुन्छ।
हजुर नमस्कार।
नमस्ते हजुर।
हजुर।
हजुरको जिज्ञासा के छ भन्नुहोस्।
मेरो त्यही लोन हो होइन, लोनै अब दिँदैन कृषि भन्छ गभर्मेन्टले।
हजुरले के गर्न खोज्दै हुनुहुन्थ्यो अरे?
मैले कस्तो भने अब मसँग जग्गा जमिन डकुमेन्टहरू पुरै रेडी छ होइन।
हजुर
हजुर हजुर।
अनि गभर्मेन्टले चाहिँ अब कृषि विकास ब्याङ्कमा जाने हामीले लोन माग्नलाई होइन।
लोन, हजुर
अनि अब लोन चाहिँ अब तलबाट भन्छ माथि जाऊ भन्छ, केन्द्रबाट भन्छ तलबाट आऊ भन्छ होइन। इन्डियाको बरेलीमा म भैँसी हेर्न गएको थिएँ, मलाई 50वटा भैँसी 20 लाख दियो अहिले त होइन। अनि तपाईँ अहिले 20 लाख दिनुहोस्, 50वटा भैँसी लगेर जानुहोस् भन्छ। अब नेपाल सरकारले लोनै दिन्न।
तपाईँले यो भैँसी पालन पशुपालन गर्दै हुनुहुन्छ, यो पशुपालन चाहिँ कहाँ गर्दै हुनुहुन्छ?
मेरो कञ्चनपुरमा
कञ्चनपुरमा नै गर्दै हुनुहुन्छ, त्यहीँको चाहिँ राख्दै हुनुहुन्छ होइन? ब्याङ्कबाट त्यहीँबाट लोन लिँदै हुनुहुन्छ हो?
हजुर, मसँग 5 बिघा जग्गा छ होइन।
कञ्चनपुरमा नै गर्दै हुनुहुन्छ होइन?
हजुर, शुक्लाफाँडा नगरपालिकामा छ मेरो जग्गा 5 बिघा।
हजुर हजुर।
एउटै प्लट चाहिँ होइन, जे होस् हजुरको चाहिँ अब गोठ बनाउनु मिल्ने, घाँस लगाउनु मिल्ने मसँग प्रशस्त जग्गा छ क्या। डकुमेन्टहरू पनि रेडी छ, फेरि मैले रजिस्टर सबै गरिसकेँ।
तपाईँको यो समस्यालाई हामी सम्बोधन गर्नेछौँ। आजको अतिथिले सायद गर्न सक्नुहुन्छ कि हुँदैन, मलाई जहाँसम्म लाग्छ उहाँले चाहिँ सम्बोधन गर्न सक्नु हुँदैन होला। हामीले यो तपाईँको कुरालाई उठाउनेछौँ। हिजो पनि तपाईँले फोन गर्नुभएको थियो, पक्कै पनि तपाईँले गर्न खोज्दाखेरि चाहिँ नपाउँदाखेरि त्यो आफूलाई दुःख लाग्नु अथवा त्यस्तो हुनु भनेको एकदमै दुःख लाग्दो कुरा हो। यहाँको समस्यालाई हामीले सम्बन्धित ठाउँ अथवा सम्बन्धित व्यक्तिलाई चाहिँ बोलाएर अथवा हामी कार्यक्रम हेलो किसानबाट नै यो तपाईँको जिज्ञासा राख्नेछौँ, तपाईँको समस्या राख्नेछौँ भन्न चाहे। सरलाई केही भन्नु छ भने भन्न सक्नुहुन्छ।
उहाँको चाहिँ जुन लोनको अथवा कर्जाको कुरा छ, अब नेपाल राष्ट्र ब्याङ्कले चाहिँ अहिले धेरै ब्याङ्कहरूलाई चाहिँ सर्कुलर जारी गरेको छ, निर्देशनात्मक। उहाँले कृषि कर्जा चाहिँ उहाँ चाहिँ अरू क्षेत्रभन्दा नि कृषिमा चाहिँ उहाँले बढाउनुपर्छ, न्यूनतम उहाँले पुर्याउनु भएन भने चाहिँ राष्ट्र ब्याङ्कले उहाँहरूलाई चाहिँ पेनाल्टी पनि लगाउने गर्ने गरेको छ। अहिले चाहिँ कृषि कर्जामा चाहिँ नेपाल सरकारले केही सहुलियत पनि दिएको छ र त्यो चाहिँ प्रक्रियागत चाहिँ केही ब्याङ्कहरू चाहिँ झन्झट दिएका छन् र किसानहरू चाहिँ झन्झट पाउनु भएको छ। त्यो चाहिँ नहुनुपर्ने हो। अहिले चाहिँ प्राइभेट ब्याङ्कहरू पनि कृषिमा चाहिँ लागेका छन्, जस्तो धरानमा अस्ति मात्रै भएको चाहिँ कृषि यान्त्रिकरण मेलामा चाहिँ प्राइभेट सेक्टरका ब्याङ्कहरूले नि चाहिँ त्यहाँ भाग लिनुभएको थियो। धेरै किसानले चाहिँ कृषि कर्जा कसरी पाइन्छ, कुन कुन उसमा पाइन्छ, औजार उपकरणमा पाइन्छ कि पाइँदैन, कृषि कर्जा मत्स्य क्षेत्रमा चाहिँ पाइन्छ कि पाइँदैन, विभिन्न चाहिँ औजार उपकरण अथवा मेकानाइजेसनमा चाहिँ कृषि कर्जा चाहिँ कसरी उपलब्ध हुन्छ भनेर चाहिँ जिज्ञासा राख्नु भएको थियो। त्यहाँ किसानहरू चाहिँ भिड लाग्नु भएको थियो। त्यसकारण चाहिँ अहिले प्राइभेट सेक्टरले पनि चाहिँ कृषिमा चाहिँ कर्जा उपलब्ध गराइरहेका छन् र चाहिँ सरकारी चाहिँ निकायका ब्याङ्कहरूले चाहिँ सरकारी तवरका ब्याङ्कहरूले पनि कृषि कर्जा उपलब्ध गराउँछन् र चाहिँ नेपाल राष्ट्र ब्याङ्कले पनि उहाँहरूलाई चाहिँ बाध्य पारेको छ कृषि क्षेत्रमा चाहिँ कर्जा उपलब्ध गराउनु भनेर। र तपाईँले जुन दुःख पाउनुभयो त्यो चाहिँ उहाँ त्यो ब्याङ्कका कर्मचारीको चाहिँ गल्ती होला, तर चाहिँ सैद्धान्तिक रूपमा चाहिँ नीतिगत रूपमा चाहिँ किसानलाई चाहिँ सहज रूपमा चाहिँ कर्जा उपलब्ध गराउनु पर्छ। र यो चाहिँ यो समस्या चाहिँ प्राय सायद चाहिँ हाम्रो चाहिँ सम्बन्धित ब्याङ्कका चाहिँ उच्च ओहदाका कर्मचारीले सुन्नुभएको होला र चाहिँ तपाईँको समस्या पक्कै समाधान हुनेछ भन्ने लाग्दछ हामीलाई।
यहाँले चाहिँ हिजो पनि हामीलाई फोन गरेर आफ्नो समस्या राख्नुभएको थियो। उहाँले कृषि विकास ब्याङ्कमा चाहिँ आफ्नो लोनको लागि भनेर डकुमेन्ट्सहरू लिएर जानुभएको थियो, तर लोन दिएन, पाइएन भनेर गुनासो गर्नुभयो।
पाउनुभयो।
सायद उहाँ एउटा युवा हुनुहुन्छ, जस्तो हामीले चाहिँ उहाँहरूलाई प्रमोट गरेनौँ भने, उहाँहरूलाई चाहिँ प्रोत्साहन गरेनौँ भने हाम्रो चाहिँ कृषि क्षेत्र अथवा पशुपालन क्षेत्र यत्तिकै तल छ, झनै तल जान सक्छ अथवा गिर्दो अवस्थामा जान सक्छ। यहाँलाई चाहिँ हामीले प्रमोट गर्नुपर्छ। हामी हिजो पनि यहाँले फोन गरेर आफ्नो जिज्ञासा राख्नुभएको थियो, समस्या राख्नुभएको थियो। त्यसैले हामी यहाँको समस्याको लागि केही न केही त गर्न सक्ने जति हामीले पक्कै पनि गर्नेछौँ। यहाँलाई मैले जानकारी गराइहालेँ। जस्तो आज हामी चाहिँ कृषि औजार तथा मेसिनको बारेमा, यन्त्रहरूको बारेमा कुराकानी गर्दैछौँ। तपाईँहरू फेरि पनि कृषि औजार तथा यन्त्रहरूको बारेमा कुनै पनि जिज्ञासा समस्या छन् भने हामीलाई 0155 30 222 मा फोन गरेर राख्न सक्नुहुनेछ। जस्तो सर, हामी चाहिँ कृषि यन्त्रले चाहिँ किसानहरूलाई चाहिँ कस्तो फाइदा पुर्याउँदछ त?
कृषि यन्त्र उपकरण औजारको प्रयोग गर्नु भनेको हामीले किसानलाई चाहिँ हामीले उहाँको लागत बढाउन खोजेको होइन। यसको उपयोगले चाहिँ उहाँको लागत घटाउने, उत्पादन बढाउने, उत्पादकत्व बढाउने, कामलाई सहज बनाउने, झन्झटिलो कामलाई चाहिँ सहज रूपमा चाहिँ सम्पन्न गर्ने र समयमै सम्पन्न गर्ने र किसानको चाहिँ आयस्तर वृद्धि गर्ने नै हाम्रो उद्देश्य हो अथवा यान्त्रिकरणको उद्देश्य हो। त्यसकारण कतिपय किसानहरूलाई चाहिँ भ्रम छ, यो मेसिन किन्दाखेरि मेरो खर्च बढ्छ, यो धनीले गर्ने अथवा पैसा हुनेले चाहिँ गर्ने हो भन्ने चाहिँ उहाँहरूको चाहिँ सोच हुनसक्छ।
यन्त्रीकरण चाहिँ धनीले गर्ने हो भन्ने चाहिँ हाम्रो किसानहरूमा सोच छ।
यान्त्रिकरण, हजुर, हो हो।
यसलाई हामी फेरि जोड्नेछौँ। हामीसँग कोही फोन सम्पर्कमा आइसक्नु भएको छ। हजुर नमस्ते,
हजुर नमस्ते।
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर नमस्ते,
हजुर नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म सर्लाहीबाट बोलेँ। हजुर
सर्लाहीबाट हुनुहुन्छ। के छ हजुरको जिज्ञासा?
सर्लाही मेरो घर।
के छ? आज हामी कृषि यन्त्र औजारहरूको बारेमा कुराकानी गर्दैछौँ।
हाम्रो यो
आज हामीसँग हजुर, के छ हजुरको जिज्ञासा, राख्न सक्नुहुन्छ आजको अतिथिसँग?
हजुर हजुरको आवाज सुनिरहेको छु। मेरो जिज्ञासा हजुर,
हजुर।
हाम्रो यो सर्लाही जिल्लाको यो तराई बेल्ट पर्छ, अनि यो सबै ठुलो ट्र्याक्टरले सबै खेतीउती सबै हुन्छ होइन हजुर। अनि हाम्रो यो हाते ट्र्याक्टर सानो हजुरको हेलो किसान म बराबर हेरेको छु, यो हाते ट्र्याक्टर यो पावर टेलर के के ट्र्याक्टर भन्छ नि त हजुर।
अनि त्यो ट्र्याक्टर हाम्रो यो सर्लाही जिल्लामा 1-1.5 बिघा खेतीको लागि उपयोग हुन्छ कि हुँदैन हाम्रो यो सर्लाही जिल्लातिर? यति नै हो गुनासो।
हजुर टेलिभिजन हेर्दै गर्नुहोस् है त, हजुरको जिज्ञासा अथवा समस्याको चाहिँ सम्बोधन हुनेछ। उहाँ चाहिँ सर्लाहीबाट हुनुहुन्छ।
सर्लाहीबाट हुनुहुन्थ्यो। उहाँको चाहिँ तराईमा चाहिँ ठुलो ट्र्याक्टर पनि प्रयोग गर्न सक्नुहुन्छ। ठुलो ट्र्याक्टर प्रयोग गर्दाखेरि तपाईँलाई किफायती हुन्छ, त्यसले धेरै जग्गा चाहिँ छोटो समयमा गर्न सक्छ भने यदि तपाईँ ठुलो ट्र्याक्टर प्रयोग गर्न सक्नुहुन्न अथवा किन्न सक्नुहुन्न अथवा भाडामा महँगो पर्छ भने तपाईँ सानो ट्र्याक्टर प्रयोग गर्न पनि सक्नुहुन्छ। तराईमा चाहिँ मिनी टिलर भनेको पहाडको लागि मात्र होइन, तराईमा तपाईँले टनेलमा खेती गर्नुहुन्छ अथवा सानो आफ्नो चाहिँ जग्गामा मात्र खेती गर्नुहुन्छ भने चाहिँ हाते ट्र्याक्टर पनि प्रयोग गर्न सक्नुहुन्छ। त्यसकारण चाहिँ मिनी टिलर, पावर टिलर जुन चाहिँ अलिक कम क्षमताका हुन्छन् ती चाहिँ तपाईँले सर्लाहीको किसानले चाहिँ मजाले प्रयोग गर्न सक्नुहुन्छ। र ती चाहिँ केही मेसिन र एट्याचमेन्टहरू नेपाल सरकारबाट चाहिँ अहिले जुन अनुदानमा पनि उपलब्ध हुने गर्दछ। तपाईँहरूले चाहिँ त्यहाँ नजिकको चाहिँ जिल्ला कृषि कार्यालय अथवा स्थानीय तह अन्तर्गत चाहिँ जुन कार्यालय पर्छ कृषिसँग सम्बन्धित कार्यालय, त्यसमा तपाईँले चाहिँ आवेदन दिएर चाहिँ नेपाल सरकारबाट चाहिँ सहुलियत दरमा तपाईँ कृषि फर्म खोल्नु भएको छ तपाईँले पनि लिन सक्नुहुन्छ, कृषक समूह गठन गर्नुभएको छ उहाँहरूले पनि लिन सक्नुहुन्छ। त्यस्तै चाहिँ कृषक सहकारी हुनु खोल्नु भएको छ भने तपाईँहरूले चाहिँ डकुमेन्टहरू चाहिँ कागजपत्रहरू पुऱ्याएर चाहिँ तपाईँले आवेदन गर्नुभयो भने नेपाल सरकारबाट अनुदानमा पनि कृषि औजार उपकरणहरू प्रयोग गर्न सक्नुहुन्छ। त्यसकारण चाहिँ तपाईँको सर्लाही जिल्लामा चाहिँ ट्र्याक्टरमा चाहिँ हाम्रो पावर टिलर, मिनी टिलर पनि ट्र्याक्टरै हो, ट्र्याक्टरको स्वरूप हो, यो सानो रूप मात्रै हो। तपाईँले चाहिँ पावर टिलर चाहिँ कम जग्गा छ भने पावर टिलर प्रयोग गर्नुहोस् र पावर टिलरमा विभिन्न उपकरणहरू जोड्न सक्नुहुन्छ। तपाईँले सिड ड्रिल लगाउन सक्नुहुन्छ, सिड ड्रिलले तपाईँले चाहिँ धान गहुँ त्यसैबाट तपाईँले छर्न सक्नुहुन्छ, मल पनि छर्न सक्नुहुन्छ। त्यस्तै सिड ड्रिलबाट तपाईँले पम्पिङ गर्न सक्नुहुन्छ। तपाईँले तराईमा चाहिँ पोखरी हुन्छ, नहर हुन्छ, तपाईँको खेत माथि हुन्छ, त्यसमा तपाईँले एउटा एक्जियल फ्लो पम्प भन्ने चाहिँ त्यही ट्र्याक्टरको पावरबाट चलाउनु भयो भने धेरै पानी तान्छ, पानी तान्न प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै अहिले चाहिँ रोप्ने मेसिनहरू आएका छन्, त्यो त्यसैमा त्यसको पावरबाट जोड्न सक्नुहुन्छ। त्यसबाट आलु खन्ने चाहिँ मेसिन पछाडि ट्र्याक्टर पावर टिलरमा जोड्न सक्नुहुन्छ। त्यसकारण त्यसलाई चाहिँ बहु उपयोग गर्न सक्नुहुन्छ। यदि तपाईँले पावर टिलर किन्ने पनि पैसा छैन भने मिनी टिलर सस्तो पर्छ। बजारमा अहिले चाहिँ 40,000देखि 1 लाख, 1 लाखभन्दा बढी मूल्यका चाहिँ मिनी टिलरहरू पाइन्छन् र ती मिनी टिलरमा जोड्न विभिन्न उपकरणहरू पाइन्छन्। तपाईँले तरकारी खेती गर्नुहुन्छ भने ड्याङ बनाउने जोड्न सक्नुहुन्छ, विषादी छर्न सक्नुहुन्छ, त्यसैबाट पानी तान्न सक्नुहुन्छ, त्यसबाट चाहिँ मल बिउ छर्न सक्नुहुन्छ, खनजोत गर्न सक्नुहुन्छ, खेत हिल्याउन सक्नुहुन्छ। त्यसकारण चाहिँ तपाईँको तराई क्षेत्रमा पनि चाहिँ पावर टिलर र मिनी टिलर र यस मैले पावर टिलर मिनी टिलर मात्र भन्दिनँ, सँगसँगै के भन्ने गरेको छु भने यसका एट्याचमेन्टहरू, यसमा जोड्न मिल्ने उपकरणको प्रयोग गरेर तपाईँको मिनी टिलर र ट्र्याक्टरलाई वर्षैभरि प्रयोग गर्नुहोस्। यहाँ त हामीले चाहिँ ट्र्याक्टर भएपछि जोत्ने बेला प्रयोग गर्ने, अरू बेला तन्काएर राख्ने। त्यसकारण चाहिँ त्यो पावरको स्रोत हो, ट्र्याक्टर भनेको पावरको स्रोत हो। त्यो स्रोतलाई तपाईँले अरू कृषिजन्य अरू काममा चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। त्यसमा तपाईँले बेल्ट लगाएर चाहिँ अर्को मेसिन चलाउन सक्नुहुन्छ, थ्रेसर चलाउन सक्नुहुन्छ, तपाईँले पम्पिङ गर्न सक्नुहुन्छ, स्प्रे गर्न सक्नुहुन्छ। त्यसकारण चाहिँ यति सम्भावना छन्।
सरले भनिसक्नुभयो एउटै ट्र्याक्टरबाट, मिनी ट्र्याक्टरबाट धेरै चाहिँ फाइदा लिन सकिन्छ भनेर भनिसक्नुभएको छ। हामी यसलाई जोड्नेछौँ। हामीसँग कोही फोन सम्पर्कमा आइसक्नु भएको जानकारी पाइसकेको छु मैले। हजुर नमस्ते,
नमस्ते
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर, म कपिलवस्तु बाणगङ्गा वडा नम्बर 3बाट, बाणगङ्गा नगरपालिका वडा नम्बर 3बाट।
हजुर के छ हजुरको जिज्ञासा, राख्न सक्नुहुन्छ आजको अतिथिसँग?
अनि मेरो जिज्ञासा के थियो भनेदेखि हाम्रो मत्स्य विकास एग्रो फर्म छ, बाणगङ्गा मत्स्य विकास एग्रो फर्म छ।
हजुर हजुर हजुर
अनि त्यसमा मलाई यो महाजालहरू चाहियो, इन्डियाको भर पर्नुपर्छ, नेपालमा कहाँ पाउँछ, अनि त्यसमा अनुदान छ कि छैन भनेर सोधौँ भनेर।
हजुर धन्यवाद। यति नै हजुरको जिज्ञासा। टेलिभिजन हेर्दै गर्नुहोला, तपाईँको जिज्ञासाको सम्बोधन हुनेछ।
उहाँको के थियो जिज्ञासा चाहिँ?
उहाँले चाहिँ माछाको जाल चाहिँ कहाँ पाउँछ होला, इन्डियाको भर पर्नुपर्छ, तर इन्डियाबाट सायद नपाउने अवस्था नपाउनु भयो होला र कहाँ पाउँछ होला यो भनेर सोध्दै हुनुहुन्छ।
जाल, ए जाल, हजुर। कृषि उपकरणमा चाहिँ यो चाहिँ हामीले कृषि भन्दाखेरि चाहिँ मत्स्य र पशु छुट्ने बुझ्नुभयो होला। कृषि भन्दा बित्तिकै हामी चाहिँ मत्स्य पनि बुझ्छौँ, पशु पनि बुझ्छौँ र नेपाल सरकारको अनुदान कार्यक्रममा चाहिँ जुन नेपाल कृषि यान्त्रिकरण अनुदान परिचालन कार्यविधि 2073 र प्रथम संशोधन 2074 पनि कृषि र मत्स्य पशु सम्बन्धी सबै औजार उपकरणमा चाहिँ अनुदानको व्यवस्था गरेको छ। यदि तपाईँ मत्स्य पालन व्यवसायमा संलग्न हुनुहुन्छ भने तपाईँलाई मत्स्यसँग सम्बन्धित त्यो चाहिँ फिस फिडर हुनसक्छ, तपाईँको चाहिँ एरेटर हुनसक्छ, तपाईँले चाहिँ जाल भन्नु, यस्ता उपकरण औजार उपकरणको लागि पनि नेपाल सरकारबाट चाहिँ अनुदान उपलब्ध हुन्छ। र तपाईँले बजारमा चाहिँ पाइएन भन्ने कुरा छ। अब तपाईँको चाहिँ कपिलवस्तु नजिक हुनुहुन्छ, कपिलवस्तु भारतको नजिक हुनुहुन्छ, त्यस कारण तपाईँले भारतमा त्यसको खोजी गर्नुभयो। नेपालमा पनि विभिन्न आयातकर्ता छन्। आयातकर्ताहरूले चाहिँ यस्ता चाहिँ किसानलाई चाहिने चाहिँ औजार उपकरणहरू विदेशबाट चाहिँ अथवा इन्डियाबाट चाहिँ ल्याउने गर्नुहुन्छ र तपाईँको चाहिँ नजिकको चाहिँ डिलर अथवा चाहिँ काठमाडौँमा भएका चाहिँ इम्पोर्टर जुन चाहिँ आयातकर्ता हुनुहुन्छ उहाँहरूसँग सम्पर्क गरेर चाहिँ तपाईँले उहाँसँग लिन सक्नुहुन्छ। यदि तपाईँको त्यो चाहिँ विशेष किसिमको चाहिँ तपाईँको चाहिँ त्यस्तो औजार उपकरण हो भने चाहिँ हामीलाई सम्पर्क गर्नुहोस्। हामीले चाहिँ त्यस्ता आयातकर्ताहरूलाई चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ यो मेसिन किसानले खोज्नु भएको छ, यस्तो उपकरणको मेसिन किसानले खोज्नु भएको छ, तपाईँहरूले ल्याइदिनुहोस् भनेर चाहिँ हामी चाहिँ फेरि चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ आग्रह गरिदिन्छौँ र तपाईँले चाहिँ ती मेसिनहरू चाहिँ उपलब्ध गराउन सक्नुहुन्छ।
कन्ट्याक्ट गराइदिन सक्नुहुन्छ।
तपाईँले चाहिँ नेपाल कृषि अनुसन्धान परिषद कृषि इन्जिनियरिङ महाशाखाको फोन नम्बर 01 55 24 351 अथवा मेरो व्यक्तिगत नम्बर चाहिँ 98 49 40 25 35 मा सम्पर्क गर्नुभयो भने तपाईँले त्यो मेसिन कसरी काम गर्छ, कहाँ पाइन्छ र यो मेसिनको चाहिँ बारेमा तपाईँले केही बुझ्नु पर्यो भने चाहिँ तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। नेपाल कृषि अनुसन्धान परिषदका विभिन्न क्षेत्रीय अफिसहरूमा पनि हाम्रा चाहिँ प्राविधिकहरू हुनुहुन्छ अथवा चाहिँ रानीघाट हाम्रो वीरगन्जमा सम्पर्क गर्न सक्नुहुन्छ र चाहिँ हामीलाई सम्पर्क गर्नुभयो भने ती मेसिन कहाँ पाइन्छ त्यसको बारेमा जानकारी दिन्छौँ, त्यो मेसिनले कस्तो काम गर्छ, के कामको लागि उपयुक्त हो त्यो चाहिँ जानकारी दिन्छौँ र चाहिँ नेपालको बजारमा उपलब्ध रहेन रहेछ भने हामी चाहिँ बाहिरबाट चाहिँ ल्याउनको लागि चाहिँ हामी आयातकर्ताहरूलाई चाहिँ अनुरोध गर्ने र चाहिँ समन्वय गर्ने चाहिँ काम गर्नेछौँ।
जस्तो अघि सरले भन्नुभयो, नेपाल सरकारले चाहिँ धेरै औजार तथा यन्त्रहरूमा चाहिँ अनुदान दिइरहेको छ। धेरै किसानहरूले अनुदान नपाएको भनेर पनि, जस्तो ट्र्याक्टर नपाएको अनुदानमा भनेर समस्या पनि राखिरहनु भएको छ। यो अनुदानमा ट्र्याक्टर, मिनी टिलर, पावर टिलरहरू पाउनको लागि चाहिँ किसानले चाहिँ कस्तो प्रोसेसिङ चाहिँ गर्नुपर्छ, के छ यो?
नेपाली किसानको यो कृषिसँग चाहिँ अब उहाँहरू चाहिँ खेतीमा चाहिँ खेतमा चाहिँ व्यस्त हुनुहुन्छ, यसको कागजपत्र कसो पुऱ्याउनुपर्छ, प्रक्रिया पुऱ्याउन अलिकति अभ्यस्त हुनुहुन्न, त्यसलाई झन्झट मान्नुहुन्छ। कति ठाउँमा चाहिँ प्रपोजल माग्ने गर्छ होइन, नेपाल सरकारले पनि किसान मार्फत फर्म मार्फत प्रपोजल माग्ने गर्छ, त्यसमा चाहिँ किसानहरू चाहिँ अलिक झन्झट मान्ने गर्नुहुन्छ। नेपाल सरकारले चाहिँ कृषिको अनुदानको लागि चाहिँ विभिन्न औजार उपकरणको चाहिँ वर्षेनी यसलाई चाहिँ एउटा लिस्ट गर्छ होइन, कुन औजार उपकरणमा यस वर्ष दिने, आफ्नो बजेट हेरेर, किन नेपाल सरकारले चाहिँ सम्पूर्ण औजार उपकरण सबै किसानलाई चाहिँ दिने क्षमता राख्नुहोस्।
पहुँचमा भएको किसानहरूले, अलिक शिक्षित किसानहरूले चाहिँ पाउनुहुन्छ, अलिकति अशिक्षित अथवा पहुँचमा उहाँहरूले पाउनुहुन्न भनेर धेरैले गुनासो पनि राख्नुहुन्छ।
हजुर, शिक्षित किसानहरू जुन टाढा हुनुहुन्छ त्यसको सूचना हुँदैन, पाउनुहुन्न। हजुर
त्यसैले मैले सरलाई यो क्वेसन गरेको।
हजुर, यो अनुदानको विषयमा चाहिँ के छ भन्दा अहिले चाहिँ जुन पहिले चाहिँ हामी चाहिँ एउटा निवेदन दिएको भरमा हुन्थ्यो भने अहिले के चाहिँ एउटा प्यान नम्बर चाहिँ तपाईँहरूले चाहिँ जसले चाहिँ आफ्नो फर्म खोल्नु भएको छ अथवा चाहिँ सहकारी खोल्नु भएको छ, कृषक समूह गठन गर्नुभएको छ, तपाईँले तुरुन्तै चाहिँ प्यान नम्बर लिनुहोला। किनभने अहिले चाहिँ अनिवार्य गरिएको छ, तपाईँको दरखास्तसँगै चाहिँ तपाईँको अरू कागजपत्र सँगसँगै तपाईँको चाहिँ फर्म अथवा तपाईँको चाहिँ सहकारी चाहिँ प्यान चाहिँ तपाईँको नम्बर लिएको हुनुपर्छ। यो डकुमेन्ट भएन भने चाहिँ तपाईँ चाहिँ त्यसको लागि चाहिँ योग्य हुनुहुन्न, छनौटमा पर्नुहुन्न। यो चाहिँ अब अनुदानको विषयमा चाहिँ कति अब हाम्रो देशको चाहिँ दक्षताले आफ्नो क्षमताले भ्याएसम्म चाहिँ औजार उपकरणमा चाहिँ अनुदान दिने हो र अनुदानको भर पर्नुभन्दा तपाईँले चाहिँ तपाईँको आवश्यकता हो, तपाईँले यसबाट उत्पादन गरेर समय उत्पादन गरेर समयमा बेचेर तपाईँले प्रतिफल लिन चाहनुहुन्छ भने तपाईँले आफ्नो तर्फबाट पनि औजार उपकरण प्रयोग गर्न सक्नुहुन्छ। धेरैजनालाई के लाग्छ भने यन्त्र उपकरण महँगो हुन्छ, तर तपाईँले धेरै किसानहरू छन् जसले चाहिँ एउटा उपकरण प्रयोग गरेर अथवा त्यसलाई चाहिँ उहाँले चाहिँ प्रयोगमा ल्याएर नजिकको छिमेकीकोमा चाहिँ भाडामा चाहिँ प्रयोग गरेर चाहिँ उहाँहरूले त्यही मेसिनको आम्दानीबाट अर्को मेसिन किन्नुभएको, दुईवटा तिनवटा मेसिन किन्नुभएको, अरू उपकरणहरू थपेको उदाहरण पनि छन्। त्यसकारण चाहिँ मेसिनहरू चाहिँ तपाईँले प्रयोग गर्नमा चाहिँ सरकारको अनुदानमा चाहिँ आश गर्नुभन्दा पनि त्यस मेसिनको बारेमा राम्ररी बुझेर त्यस मेसिनलाई चाहिँ प्रयोग गरेर चाहिँ आफ्नो चाहिँ काम सक्न सक्नुहुन्छ, छिमेकीलाई चाहिँ तपाईँले सहयोग पुर्याउन सक्नुहुन्छ र तपाईँले चाहिँ एउटा अपरेटर, एउटा हेल्परको चाहिँ अर्को रोजगार चाहिँ सिर्जना गर्ने अवसर पनि हुन्छ।
जस्तो हाम्रो चाहिँ धेरै विपन्न वर्गको किसानहरू पनि हुनुहुन्छ जसले चाहिँ एउटा मेसिन किन्न पनि सक्नु हुँदैन र के छ भन्दाखेरि कसैले चाहिँ खेती गर्न चाहनुहुन्छ, कृषि व्यवसाय गर्न चाहनुहुन्छ, तर उहाँहरूले चाहिँ आफ्नो जग्गा जमिन नभएर चाहिँ त्यो के के धितो राख्नुपर्ने अथवा देखाउनु पर्ने, त्यो देखाउन नसक्दाखेरि उहाँहरूले गर्न खोज्दा खोज्दै पनि नपाएको धेरै समस्याहरू हामीले सुनेका छौँ।
हजुर हजुर,
जस्तो उहाँहरूले चाहिँ अनुदान लगायतको कुराहरूमा छाया पर्नु नपाउनु होइन, लगायतको सरकारी सेवा सुविधाबाट उहाँहरूले पाउनु हुँदैन। सबै किसानहरूको जग्गा जमिन सबैसँग नहुन पनि सक्छ, तर गर्न चाहने भाडामा लिएर अथवा आफूले गर्छु भन्ने देखिन्छ।
नहुन सक्छ।
जो विदेशबाट फर्केर आउनुभएका युवाहरू छन्, अहिले कृषितिर लागिरहनु भएको छ, हामीले धेरै देखेका छौँ, त्यो हामी तपाईँहरू सबैलाई थाहा छ। त्यसैले हामी आज भने कार्यक्रमको अन्त्यमा आइपुगिसकेका छौँ। हामी धेरै कुरा गर्न बाँकी नै थियो, समय भने गइसकेको छ, सकिसकेको छ। हामी फेरि पनि सरसँग कुराकानी गर्नेछौँ, धेरै कुराहरू बाँकी छुटेका छन्, त्यसलाई गर्ने भन्दै म आज कार्यक्रमको अन्त्यमा यहाँलाई भन्दैछु कि हाम्रो अन्त्यमा चाहिँ किसानहरूलाई चाहिँ अथवा हाम्रो किसान सम्बन्धित निकायहरूलाई चाहिँ तपाईँले चाहिँ के भन्न चाहनुहुन्छ, भन्न सक्नुहुन्छ?
कृषि यन्त्र उपकरण चाहिँ सबैले किन्नुपर्छ, किन्ने चाहिँ सामर्थ्य पनि राख्दैनन्। त्यसकारण चाहिँ हामीले चाहिँ कस्टम हायरिङ भनिन्छ अङ्ग्रेजीमा, यो भनेको चाहिँ भाडामा कृषि औजार उपकरणको प्रयोग गर्ने। त्यसकारण चाहिँ तपाईँहरूले चाहिँ यो व्यवसाय पनि गर्न सक्नुहुन्छ। तपाईँको चाहिँ आफ्नो गाउँ टोल अथवा चाहिँ आफ्नो क्षेत्रमा चाहिँ तपाईँले किसानलाई चाहिँ यो मेसिन प्रयोग गर्ने सुविधा प्रदान गर्न सक्नुहुन्छ र किसानले चाहिँ मेसिन किन्ने सामर्थ्य राख्दैनन् तर प्रयोग गर्ने सामर्थ्य राख्न सक्छन्, भाडामा चाहिँ उपयोग गर्न सक्छन्। त्यसकारण चाहिँ अब चाहिँ अरू विकसित देशमा पनि युज गर्ने मोडल चाहिँ यही हो, सबै किसानले चाहिँ मेसिन किन्ने होइन, त्यहाँ कसैले चाहिँ त्यो मेसिन उपकरणहरू चाहिँ भाडामा उपलब्ध गराउने हो। त्यसकारण चाहिँ यो भाडामा उपलब्ध गराउने कस्टम हायरिङ सेन्टरहरू नेपाल सरकारतर्फबाट पनि केही ठाउँमा खुलेका छन् र निजी क्षेत्रबाट पनि यो कस्टम हायरिङलाई चाहिँ एकदम व्यापकता दिनु पर्यो। र चाहिँ कृषि औजार उपकरणको प्रयोगमा चाहिँ सबभन्दा पहिले चाहिँ हामीलाई अवेरनेस, एउटा सचेतनाको कुरो आयो। यसलाई चाहिँ सबै किसानमा चाहिँ यो चाहिँ कृषि औजार उपकरणको बारेमा, यान्त्रिकरणको बारेमा चाहिँ सबै निकायले, सम्बन्धित सरकारवाला निकायले चाहिँ सचेतना चाहिँ वृद्धि गर्नु पर्यो र मेसिन प्रयोग गर्नुभन्दा अगाडि त्यो मेसिनको बारेमा चाहिँ जान्नु पर्यो, चलाउन जान्नु पर्यो, त्यसबारेमा तालिम लिनु पर्यो।
एकदमै।
होइन भने यसबाट विभिन्न दुर्घटना हुने गर्न सक्छन् होइन। जो मेसिनले चाहिँ दुर्घटना भएको समाचार सुन्न नपरोस्, किसानहरूले चाहिँ यसलाई सहज रूपमा चाहिँ प्रयोग गर्न सकुन्, यसबाट उहाँहरूले फाइदा लिन सकोस्। हामीले चाहिँ किसानले चाहिँ मेसिन प्रयोग गरेर चाहिँ उहाँहरूलाई चाहिँ आर्थिक रूपमा भार पार्न खोजिएको होइन। कृषि यान्त्रिकरणले चाहिँ उहाँहरूको कामलाई चाहिँ सजिलो सहज रूपमा चाहिँ सम्पन्न गर्ने, समयमै सम्पन्न गर्ने, प्रतिफल बढी लिने र चाहिँ कामलाई कम झन्झटिलो गरेर चाहिँ हामीले जुन चाहिँ कृषि चाहिँ अहिले कृषि वस्तुहरू चाहिँ विदेशबाट आयात गरेका छौँ, हामीले आफ्नै स्वदेशमा चाहिँ उत्पादन गरेर चाहिँ हामीले चाहिँ बाहिर निर्यात गर्न सकोस्। र अहिले चाहिँ जुन नेपालमा चाहिँ कृषिका हाम्रो उपजहरू चाहिँ महँगो छन्, किनभने हामीले परम्परागत तरिकाले खेती गरिरहेका छौँ, हाम्रो लागत बढी छ, हाम्रो उपज चाहिँ को चाहिँ मूल्य बढी छ र चाहिँ हाम्रो चाहिँ बाहिरबाट आयातित वस्तुहरूको चाहिँ मूल्य सस्तो छ। ती वस्तुहरूसँग प्रतिस्पर्धा गर्नको लागि पनि हामीले कृषिमा यान्त्रिकरण गर्नुपर्छ र हाम्रो उत्पादन लागत घटाएर चाहिँ हाम्रो कृषि उपजको चाहिँ हाम्रो चाहिँ लागत मूल्य घटाउने र चाहिँ कृषकहरूको चाहिँ आय आर्जन र उहाँहरूको जीविका चाहिँ बढाउनको लागि चाहिँ कृषि यान्त्रिकरण गर्नु चाहिँ अपरिहार्य छ।
यहाँलाई कार्यक्रममा आइदिनु भयो अनि हाम्रो किसानहरूको जिज्ञासा अनि समस्याको पनि सम्बोधन गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
जस्तो आज हामीले कुराकानी गऱ्यौँ कृषि यान्त्रिकरणको बारेमा रहेर, कृषि औजार यन्त्रको बारेमा रहेर कुराकानी गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो कृषि ईन्जिनियर गंगाराम भण्डारी हुनुहुन्थ्यो। हामीले कुरा त गऱ्यौँ कृषि यन्त्र र औजारको बारेमा, तर धेरै हाम्रो नेपालमा धेरै दूर दराजमा यसको बारेमा हाम्रो किसानहरूलाई थाहा छैन। पक्कै पनि हाम्रो टेलिभिजनबाट आजको कार्यक्रमबाट यहाँहरूलाई कृषि यन्त्रको बारेमा केही थाहा भयो भन्ने हामीले अपेक्षा राखेका छौँ, आश राखेका छौँ। कृषि यन्त्र बिना चाहिँ कृषिको व्यवसायीकरण गर्न चाहिँ गाह्रो छ, हाम्रो सरले भनिसक्नु भएको छ। त्यसैले यहाँहरूले कृषि यन्त्र चाहिँ बढाउनुपर्छ, यन्त्रीकरण गर्नुपर्छ कृषि क्षेत्रमा, अनि मात्र हामी चाहिँ आफ्नो व्यवसायमा हाम्रो कृषि पेसाबाट चाहिँ माथि उठ्न सक्छौँ, हाम्रो आर्थिक स्थिति चाहिँ राम्रो हुन सक्छ। त्यसैले यान्त्रिकरणलाई चाहिँ महँगो छ अथवा यसको प्रयोग गर्न हामीले सकिँदैन कि भन्दा पनि प्रयोग गरेर हेर्नुभयो भने यो एकदमै तपाईँहरूलाई राम्रो हुनेछ, फलदायी हुनेछ, यहाँहरूको आर्थिक अवस्था माथि लैजानेछ यसले। त्यसैले यान्त्रिकरण एकदमै आवश्यक रहेको छ भन्दै कार्यक्रम हेलो किसानबाट म सुबिना पनि बिदा हुन्छु। भोलि फेरि एक नयाँ अतिथिको साथमा हामी उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। जय कृषि, जय किसान।